हेर्दाखेरि कस्तो उजाड बन्जर ठाउँ जस्तो देखिएला, तर यो कन्स्ट्रक्सन भइरहेको भएर पुरा धुलो उठिरहेको छ होइन। यही हो हाम्रो टोटीटोल। त जाँदै गर, जाँदै गर। ल, मिस्त्री भाइ बाइक लिएर गयो होइन। यही त हो यता दहचोकतिर साइडको सुरुङ मार्ग। यो मेन काठमाडौँबाट सुरुङ प्रवेश गर्ने मेन यही हो। चट्ट गुरुधाराबाट आएपछि यस्तो ठाउँमा तल रुखु रोडबाट सानो पलबाट जाने हो। म देखाउँछु सुरुङ पनि। यहाँ आउँदा अलर्ट हुनुपर्छ। यता नागढुङ्गाबाट आउँदाखेरि यसरी लेफ्ट साइडमा मोड्नु मिल्दैन। यता अहिले सुरुङ मार्ग सुचारू भइसकेको छैन, तर पनि अब यहाँ सुरु भइसकेको छैन, त्यही भएर यहाँ छिर्न दिँदैन अहिले। सुरुङ मार्ग सुचारू भइसकेपछि त झन् दिँदैन होइन। यो भनेको इमर्जेन्सी गेट हो, पुलिसहरू एम्बुलेन्सहरू यताउता जानुको लागि हो। एम्बुलेन्स पनि अहिले सुचारू नहुन्जेलसम्म जाँदैन। अहिले यहाँ पुलिसको गाडीहरू चाहिँ उता गोजधाराबाट आउनेहरू यताबाट आएर यहाँबाट आएर त्यहाँनिर गस्ती गर्छन्। हाम्रो अब घर एरिया यस्तै छ। अलिकताले हाम्रो घर परेन है, यतातिर छ घर, अलिकताले परेन, नत्र घर पनि जान्थ्यो। धेरैजनाको गयो त्यो जमानामा जम्मा 10 लाख आनाको क्षतिपूर्ति पाएको थियो। अब जग्गै पुगिसक्यो 20-30 लाख, नपरेकै राम्रो भयो। परेकाहरूले चाहिँ केही टाइम यता रमाइलो गरे होइन, जसको जग्गा पऱ्यो तिनीहरूले चाहिँ केही टाइम रमाइलो गर्यो, 10-10 लाख आयो नि त। जसको जग्गा पनि 4 आना घटी नहुने 40 लाख आयो। स्कुल गाडी पनि कति पुरानो यार, यति पुरानो स्कुल गाडी पनि चलाउँछ यसलाई त। त्यहाँ भने बोर्डिङ स्कुल। ल, केही टाइम यता यहाँ भिडियो खिच्न मनाइ थियो, तर अहिले बोर्ड हटाएको छ, मतलब म खिचिदिन्छु भिडियो। यता रहेको छ हाम्रो टोटीटोल गाउँ, गाउँ के अब सहर पनि भइसक्यो। टोटीटोल ओभरपास पुल हो, पुलको नाम चाहिँ होइन। चट्ट कन्स्ट्रक्सन पुरा भइसकेको छ, यति कन्स्ट्रक्सन पुरा भइसकेको छ। अब टेन्डर जारी गरेको छ अरे, कुन चाहिँ कम्पनीले चलाउने भन्ने कुरा। त्यो लिइसकेपछि चाहिँ सुचारू भइहाल्छ। हेर्दाखेरि सुरुङ मार्ग, सुरुङ एकदम सानो जस्तो छ, तर यहाँ 4वटा ट्रक एकैचोटि अट्छ होइन। 4वटा ट्रक त अट्दैन, तैपनि भन्नेमा अब के जान्छ होइन। 3वटा ट्रक चाहिँ एकैचोटि लाइनमा अट्छ, मतलब दुईवटा बस, ठुल्ठुला बस आवत जावत गर्नलाई ठुलो कुरै छैन। यस्तो दामी दामी उपकरणहरू राखिएको छ होइन। सुरुङ मार्गको साइड देखिहालियो, मजाको छ। र यता साइड पनि हेरौँ, यता साइडमा के छ भनेदेखि यतै त छ मेन कुरा। धेरैजना चाहिँ यो पेट्रोल पम्प भनेर झुक्कियो मान्छेहरू। यही त हो नेपालको फर्स्ट टोल ट्याक्स तिर्ने टोल बुथ। यहाँ सायद अब कर्मचारी या पुलिस स्टेसन पनि राख्न सक्छ, राख्नै पर्ने हुन्छ सुरक्षाको हिसाबमा होइन। यस्तो कलङ्कीबाट नागढुङ्गा आउने दर्चोकको बाटो यही हो। एकदमै हेभी गाडीहरू पनि आउँछ, बाइक पनि चल्छ। गोल्डन रिट्रिभरले छोएर गयो होइन। कुकुरको के भयो, टोक्दैला भन्ने पनि डर हुन्छ। भुसिया कुकुरहरू छन् यहाँ यता चन्द्रगिरी एरियामा पनि थुप्रो। आज मर्निङ वाक गरेर आइयो, धेरै थकित भइसक्यो। घर जानुपर्ने, सर्टकट यहाँबाट निस्क्यौँ कि होइन, घुमेर जान्छु। पहिले पहिले यो बाटो मर्निङ वाक गर्नलाई बेस्ट थियो, एकदम यस्तै खाली थियो। अहिले चाहिँ पुरा गाडी बाइकहरू आइरहेको छ, यहाँ अब हिँड्न नि मुस्किल छ अहिले चाहिँ। ल, कन्स्ट्रक्सन गर्दा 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 कन्स्ट्रक्सन काम सबै सिद्धिसक्यो। अब सबैजना घर गइसक्यो, लगभग दुई चारजना इन्जिनियर, दुई चारजना केही कन्स्ट्रक्सन बाँकी भएको गर्दैछन्। त्यही हो, यहाँ ट्रकसम्म नि आउँछ। ल, म चाहिँ भिडियो बनाउँदाखेरि 5 मिनट जतिको मात्र बनाउँछु, त्यही भएर हेर्दै हेर्दैन कसैले किन बढी बनाउने होइन। ल है त, भिडियो यहीँ क्लोज गर्छु।